नमस्कार, जापानमा आउनुभएका विद्यार्थी भाइ बहिनीहरूले पार्ट टाइम जब अर्थात् आरबाइतको लागि कसरी फोनबाट कुराकानी गर्ने त्यसको बारेमा म थोरै तपाईँहरूलाई टिप्स दिन्छु र यो भिडियो तपाईँहरूको लागि चाहिँ उपयुक्त हुनसक्छ। त्यसैले तपाईँले अरूलाई पनि सेयर गरी लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला। र म अब आरबाइतको लागि कसरी फोनबाट कुराकानी गर्ने त्यसतर्फ जाँदैछु। अब जापानमा फोनबाट आरबाइतको लागि कुरा गर्ने तरिका हेरौँ। फोनबाट कुरा गर्दा ध्यान दिनुपर्ने कुराहरू पनि हेरौँ थोरै। र तपाईँले फोन गर्दा शिष्ट भाषा प्रयोग गर्नुहोस् र सुरुमा आफ्नो नाम र उद्देश्य भन्नुहोस्, काम खुल्ला छ कि छैन सोध्नुहोस् र समय लिएर अन्तर्वार्ताको लागि अनुरोध पनि गर्नुहोस्। र यसमा चाहिँ निहोङ्गोबाट पनि मैले यहाँ लेखेको छु, त्यस्तै तेइनेइ ना कोतोबा ओ चुकाइमास्यौ, साइसो नि नामाए तो मुक्तेकी हो चुताइमास्यौ भनेको पहिलो तपाईँले आफ्नो नाम र उद्देश्य के हो त्यो भनौँ भन्ने कुरा हो। र बोस्युचु खादोखा खाकुनी सिमास्यौ भनेको काम खुल्ला छ कि छैन तपाईँले चेक जाँच अथवा सोध्नुहोस् भन्ने कुरा हो। र अर्को मेनसेचु नो योयाकु हो ओनेगाई सिमास्यौ भनेको तपाईँले इन्टरभ्यूको लागि हैन रिजर्भहरू पनि रिक्वेस्ट गर्नुहोस् अथवा अनुरोध गर्नुहोस् भनेको हो। र हामी पसलमा फोन गरिसकेपछि फोनमा तेन्चुसँगको खाइवा कसरी गर्ने भन्ने कुरा हेरौँ। पसलमा चाहिँ एउटा तेन्चु भन्ने व्यक्ति अथवा पसलको स्टाफ अथवा पसलको म्यानेजर हैन भन्ने व्यक्ति त्यहाँ चाहिँ बस्ने हुन्छ र त्यो व्यक्तिले तपाईँको फोन उठाएर के कुरा राख्छ भनेदेखि जस्तै याकिनिकु तेन देश भनेर उसले चाहिँ फोनमा कुराकानी गर्छ। यसको अर्थ हो यो याकिनीको पसल हो भनेको। र ए तेन्चु भनेको पसलको म्यानेजर अथवा पसलको चाहिँ तेन्चु हो भनेर बुझिन्छ। र ओबौस्या भनेको तपाईँ आफै भइहाल्यो हैन, एप्लिकान्ट भयो। र तपाईँले के कुरा रिप्लाई दिनुपर्छ भनेदेखि ओ इसोगासी तोकोरो सित्सुरेइ शिमासु, आरुबाइतो नो बोस्यु नि चुइते ओदेनवा शिमासिता। तपाईँले यसरी भन्ने। यसको अर्थ नेपालीमा के हुन्छ भनेदेखि तपाईँ व्यस्त भएको समयमा माफी चाहन्छु, पार्ट टाइम कामको भर्ना अथवा नियुक्ति सम्बन्धमा मैले फोन गरेको हुँ। र यति कुरा भनिसकेपछि फेरि तपाईँले आफ्नो कुरा राख्नुपर्ने हुन्छ, जस्तै ओबोस्या वतासी वा नेपाल सुस्सिन नो सागर तो मोसिमास, गेन्जाइ निहोङ्गो गाक्को नि खायोत्तेइमास भन्ने, म नेपालबाट आएको सागर हुँ र अहिले जापानी भाषा स्कुलमा पढ्दैछु भनेर पनि आफ्नो परिचयहरू त्यही बेला भन्दा राम्रो हुन्छ। साथै तपाईँले फेरि थप क्वेसन सोध्न सकिन्छ, जस्तै ओबोस्या मादा आरुबाइतो बोस्यो सितेमासु का, अहिले पनि पार्ट टाइम जब, अहिले पनि पार्ट टाइम कामको लागि कर्मचारी माग गर्दै हुनुहुन्छ अथवा अझै पार्ट टाइम अथवा अझै आरुबाइतो खुला छ भनेर तपाईँले क्वेसनहरू सोध्न सकिन्छ। अनि तेन्चोले तपाईँलाई जवाफ दिन्छ, जस्तै हाई बोस्युचु देश हो अहिले माग गर्दैछौ भनेर। अब तपाईँले के भन्नुपर्छ भनेदेखि यहाँ छ ओबोस्या मेन्सेचु हो ओनेगाई देखिमासु का, अब तपाईँले चाहिँ के म इन्टरभ्यूको समय दिन सक्छु, मलाई अन्तर्वार्ता दिन सक्नुहुन्छ तपाईँले भनेर तपाईँ चाहिँ क्वेसन गर्न सक्नुहुन्छ। र यसपछि तेन्चोले तपाईँलाई के एन्सर दिन्छ भनेदेखि जस्तै हाई इचुगा गो किबो देशका भन्छ है, तपाईँलाई कहिले उपयुक्त हुन्छ अथवा तपाईँलाई कहिले राम्रो लाग्छ भनेर तपाईँलाई चाहिँ क्वेसन सोध्न सकिन्छ। इचु भनेको कहिले भनेको, गो किबो भनेको चाहिँ तपाईँलाई कुन समय इन्टरभ्यू दिँदा ठिक होला भन्ने अर्थ हो। किबो भनेको तपाईँको कुन समय उपयुक्त हुन्छ, कुन टाइम राम्रो हुन्छ भनेर चाहिँ सोध्ने एउटा शब्द हो किबो भन्ने अर्थ। अनि तपाईँले आफ्नो समयअनुसार समय मिलाएर तपाईँको कुन टाइम इन्टरभ्यू लिन मिल्छ त्यो टाइमको बारेमा फेरि हामीले एन्सर दिन सकिन्छ। यहाँ हेरौँ, बी योबोसियाले भन्छ गो गाचु मुइखा नो गो गो वा दाइजो देशका मे 6 गतेको दिउँसो ठिक हुन्छ त भनेर तपाईँले क्वेसनहरू सोध्न सकिन्छ। अनि फेरि अब तेन्चोले कुरा गर्छ दाइजोबु देश ओमाची सिते ओरिमास, ठिक छ, मिल्छ, हुन्छ, म त्यस दिन कुरिरहेको हुनेछु अथवा चाहिँ म तपाईँलाई पर्खिरहन्छु भनेर तेन्चोले तपाईँलाई जवाब दिनेछ। र यति भनिसकेपछि तपाईँले के भन्नु पर्यो भनेदेखि तपाईँ ओबोस्याले चाहिँ अब आरिगतो गोजाइमास भन्ने, योरोसिको ओनेगाइसिमास भन्ने, धन्यवाद भन्ने, हैन, योरोसिको ओनेगाइसिमास तपाईँले भन्नु पर्यो। अनि तेन्चोले पनि भन्छ देवा सित्रेसिमास भन्छ, अब म फोन राख्छु, बिदा हुन्छु भनेको उहाँले पनि हैन। अब सित्रेसिमास भनेको चाहिँ फोन राख्दाखेरि, फोन आफू बिदा हुँदाखेरि है, फोनबाट बिदा हुँदाखेरि चाहिँ सित्रेसिमासको प्रयोग गर्ने गरिन्छ। र अवश्य अब तपाईँले कसरी भन्नु पर्यो भनेदेखि हाई सित्रेसिमास भन्ने तपाईँले पनि ओके म पनि फोन राख्छु भनेर तपाईँ चाहिँ बिदा हुने, फोन राख्ने। अब फोन राखेपछि तपाईँ फेरि अब इन्टरभ्यू तपाईँले चाहिँ इन्टरभ्यूको लागि 6 तारिकमा तपाईँले चाहिँ रिजर्भ गरेको छ। अब त्यो दिन तपाईँ पसलमा गएर कसरी इन्टरभ्यूको लागि तयारी गर्ने त्यसको बारेमा पनि म थोरै जानकारी दिन्छु। अब तपाईँ पसलमा गएर कसरी कुराकानी गर्ने है, त्यसतर्फ हामी जाउँ। पसलमा पुगेर कुरा गर्ने तरिका हेरौँ। अब पसलमा तेन्चो अथवा त्यहाँको स्टाफहरूसँग कसरी चाहिँ अब आफूले कुरा गर्ने भन्ने कुरा छ। अब आनाता बी अवश्य भनेको तपाईँ भनेको मैले लेखेको छु यहाँ। आनाता भनेको तपाईँ हो। अब तपाईँले कस्तो खालको क्वेसनहरू गर्नुपर्छ, कसरी भन्ने भन्ने तरिकामा जाउँ हामी। अब तपाईँले भन्नुपर्ने हुन्छ पसलभित्र छिरिसकेपछि सित्रेसिमास भन्ने, के हो गोगाचो मुइखानी मेनसेचु नो युयाकु सित्तेरु सागरु देश भन्ने। तपाईँ अन्तर्वार्ता दिने आउने मान्छे हो, माफ गर्नुहोस्, आज मे 6 गतेको लागि अन्तर्वार्ताको युयाकु गरेको म सागर हुँ भन्ने। अब युयाकु भनेको चाहिँ अब रिजर्भ है, रिजर्भ गरेको चाहिँ म सागर हुँ भनेर भन्ने, अथवा चाहिँ मेरो आज इन्टरभ्यू थियो त्यसको लागि म आएको हुँ भन्ने। अनि यहाँ तेन्चोले भन्छ अब इरासिमासे welcome छ तपाईँलाई, सागर सान देश ने दोजो कोचिराए भन्छ है तपाईँलाई हैन, स्वागत छ, तपाईँ सागर हो नि है, कृपया यहाँ आउनुहोस् भन्छ है। तपाईँले अब इन्टरभ्यूको लागि चाहिँ तपाईँले भित्र बोलाएर लान्छ। अब भित्र बोलाएर लगिसकेपछि तपाईँको चाहिँ अब इन्टरभ्यूहरू सुरुवात हुन्छ अब है। मेन सेचो खाइसी छ, त्यो भनेको अब तपाईँको चाहिँ इन्टरभ्यूको सुरुवात हुन्छ अब भित्र गइसकेपछि। अब तपाईँलाई तेन्चेउले कसरी कुराकानी गर्छ भन्ने कुरा छ। सोरेदेवा खानतान नि जिको सेउकाई हो ओनेगाइसिमास, कृपया संक्षिप्त रूपमा आफैको परिचय दिनुहोस् भनेको आफ्नो परिचय दिनुहोस् भनेको। अब आनाता भनेको तपाईँ हो। हाई वाताशी वा सागर तोमोसिमास, नेपाल出身で日本に来て3ヶ月になります。現在日本語学校で勉強しています。हो, मेरो नाम सागर हो, म नेपालबाट आएको हुँ र जापानमा आएर 3 महिना भइसक्यो, अहिले म जापानी भाषा स्कुलमा पढ्दैछु भनेर तपाईँले आफ्नो जिको सेवाहरू गर्ने। र तपाईँले यही तरिकामा भन्नुपर्छ भन्ने छैन, तपाईँको तरिकाहरू हरेक हुनसक्छ हैन। तपाईँ डाइरेक्ट नाम मात्र भनेर अरू केही कुराहरू पनि तपाईँले भन्न सकिन्छ है। तपाईँले यो नै भन्नुपर्छ भन्ने छैन, आफ्नो तरिका हुन्छ हैन। तपाईँ जसरी हुन्छ तपाईँ आफ्नो जिको सेवाई सरल अथवा सामान्य तरिकामा भन्नुहोस्, त्यो भनिसकेपछि तपाईँको चाहिँ राम्रो हुनेछ। र तपाईँले जिको सेवाई भनिसकेपछि अब तेन्स्योले के कस्तो क्वेसन छ हेरौँ। अब तेन्स्योले क्वेसन गरिन्छ, जस्तै यहाँ हेरौँ, सिगोतो देखेरु योबी या जिखान हो ओसिएते कुदासाई भनेको तपाईँले काम गर्न सक्ने दिन अथवा बार र समय बताउनुहोस् भनेको यसमा। अब आन त अब तपाईँले भन्नुपर्ने हुन्छ तपाईँ कुन बार हैन, कति बजीदेखि हैन, त्यो टाइमको बार तपाईँले आफैले याद गरेर जानुपर्ने हुन्छ र तपाईँले पनि भन्नुपर्ने हुन्छ। जस्तै गेचयोबी कारा किन्योबी नो गोगो गोजी कारा कुजी मादे हातराकेमास भन्ने। यसको अर्थ हो म सोमबारदेखि शुक्रबारसम्म साँझ 5 बजीदेखि 9 बजीसम्म काम गर्न सक्छु भनेर तपाईँले आफ्नो उत्तरहरू दिनुपर्ने हुन्छ। अनि यसै गरी तेन्चेउले तपाईँलाई जवाब दिन्छ, वाकारिमासिता, केक्का वा गोजित्सु गो रेनराकु इताशिमासु भनेको चाहिँ बुझियो, नतिजा पछि सम्पर्क गर्नेछौँ है। बुझ्यो, अब नतिजा अथवा रिजल्ट चाहिँ तपाईँले म एक दुई दिनपछि सम्पर्क गर्नेछु भनेर उसले आफ्नो जवाब दिन्छ। र यो भनिसकेपछि तपाईँले चाहिँ कस्तो जवाब दिनुपर्छ भनेदेखि जस्तै यहाँ हेरौँ, अब तपाईँले भन्नुपर्ने हुन्छ होन्जिचु वा मेन्सेचु सासेते इतादाकी आरिगातो गोजाइमासिता भनेको आज मलाई अन्तर्वार्ताको अवसर दिनुभएकोमा हार्दिक धन्यवाद छ भन्नुपर्छ। अनि योरोशिको ओनेगाइसिमासु भन्ने, योरोशिको ओनेगाइसिमासु भनेको आगामी दिनमा पनि कृपया राम्रोसँग सहयोग र मार्गदर्शन गर्नुहोला भनेर तपाईँले यो कुराहरू राख्नुपर्छ। र यति भनिसकेपछि तपाईँ अनि बाहिर निस्कने बेलामा तपाईँले शित्रेशिमासु भनेर जानुहोला। अनि तपाईँको इन्टरभ्यू यहीँ सकिन्छ। र तपाईँलाई इन्टरभ्यू सकिसकेपछि तपाईँले चाहिँ कम्तीमा एक दुई दिनभित्र तपाईँलाई चाहिँ सम्पर्क गर्नेछ तेन्चेउले। अनि सम्पर्क गरिसकेपछि ल तपाईँ पास भयो, ल तपाईँ चाहिँ यो यो बारबाट काम गर्न आउनुहोला भनेर तपाईँलाई चाहिँ फोन गरिन्छ। र तपाईँ पनि त्यसै अनुसार तपाईँ पनि आफ्नो कामलाई चाहिँ गामबात्तै गर्नुहोला हैन, मिहिनेत गर्नुहोला भन्दै म यस इन्टरभ्यूको टिप्सहरू यहीँ समाप्त गर्छु। र कतिपय हरेक पसलअनुसार क्वेसनहरू पनि फरक फरक हुने गर्दछ। र सामान्य इन्टरभ्यूको कुराकानीहरू चाहिँ यति नै हो हैन। र तपाईँले यस सामान्य इन्टरभ्यूहरू पनि तपाईँले राम्रोसँग दिनुभयो भने तपाईँ अवश्य पनि पास पनि हुनेछन् र तपाईँलाई काममा पनि बोलाउनेछन्। र तपाईँले हरेक कुराहरू पनि तपाईँले आफ्नो हैन समय तालिकाहरू पनि राम्रोसँग थाहा पाउनुहोला। र मैले योभन्दा अगाडि पनि मैले तपाईँहरूलाई इन्टरभ्यू कसरी दिने भन्ने कुरा, कस्तो खालको क्वेसनहरू सोध्छ भन्ने कुराहरू मैले योभन्दा अगाडिको भिडियो पनि मैले तपाईँहरूलाई प्रस्तुत गरेको छु। र म तपाईँहरूलाई थप इन्टरभ्यूमा सोधिने प्रश्नहरू पनि लिएर आएको छु। र एक नम्बर हेरौँ, ओ नामाई वा नान देसु का भन्न सकिन्छ है, यो त सामान्य भाषा भयो। वाताशी नो नामाई वा सागर देश तपाईँले भन्ने है। निमा हेरौँ, निहोन नि खित्ता नो वा इचु देसु का, तपाईँ जापान कहिले आउनुभएको होइन, जापानमा आएको चाहिँ कहिले हो, तपाईँले यसरी भन्न सकिन्छ है। जापानिजले तपाईँले भन्नुपर्ने हुन्छ साङ्गात्सु नि खिमासिता होइन, मार्चमा म आएको हुँ भनेर तपाईँले एन्सर दिनुपर्ने हुन्छ। अब तपाईँ कुन महिना आउनुभयो त्यो भन्दा हुन्छ है। अनि तिनमा हेरौँ, नाजे कोनो सिगोतो हो सिताई देसु का, तपाईँ किन यो काम गर्न चाहनुहुन्छ भनेर तपाईँले कतिपय है तेन्चेउले चाहिँ क्वेसन गर्न सकिन्छ होइन। अब तपाईँले एन्सर यसरी भन्नुहोस् कि आतरासी खेकेन तो खेङ्गो नो कोजो नो तामे देस भन्ने है। यो भनेको के भनेदेखि म नयाँ अनुभव र भाषा सुधार गर्न चाहन्छु, त्यसैले म काम गर्न चाहन्छु, यसरी पनि भन्न सकिन्छ हामीले होइन। अब आदर्श खेकेन भनेको नयाँ अनुभव भनेको, गेङ्गो भनेको भाषाहरू होइन, अब कोजो भनेको सुधार है, सुधार गर्नु, इम्प्रुभमेन्ट गर्नु, त्यो भनेर भनिन्छ। र अर्को 4 नम्बर रहेको छ इचु हातराकिमासु का, तपाईँ कहिले काम गर्न सक्नुहुन्छ? स्यु नि योक्का हातराकिमासु भन्ने होइन, म हप्तामा 4 दिन काम गर्न सक्छु भनेको, स्यु नि भनेको हप्तामा होइन, योक्का भनेको 4 दिन भनेको, अनि हातराकिमासु भनेको काम गर्न सक्छु भन्ने अर्थ बुझिन्छ। यो हातराकिमासु चाहिँ अब एन4 लेभलको भाषा हो, खानोकीमा पर्छ। अर्को हेरौँ 5 नम्बरमा आशा या योरु वा हातराकिमासु का भनेको छ है, बिहान र राति तपाईँ काम गर्न सक्नुहुन्छ भनेर पनि तपाईँलाई चाहिँ क्वेसनहरू गर्न सक्नुहुन्छ होइन। र यसको एन्सर रहेको छ हाई हातराकिमासु भन्ने हो, म सक्दछु अथवा म काम गर्न सक्छु भनेर तपाईँले एन्सरहरू भन्नुहोला। र यसै गरी आफ्नो चाहिँ काम गर्न सक्ने दिनहरू होइन, काम गर्न सक्ने टाइमहरू होइन, अनि काम गर्न सक्ने त्यो बारहरू पनि तपाईँले पहिला नै एउटा फिक्स भएर होइन भएर जानुहोला। अनि फिक्स भएर जाँदाखेरि तपाईँलाई पनि सजिलो हुन्छ। अनि यस्तै यस्तै क्वेसनहरू सोध्ने गर्छन्, खासै त्यति धेरै त्यति गाह्रो क्वेसन पनि खासै सोध्दैनन् होइन, तपाईँलाई सजिलो क्वेसनहरू सोध्ने गर्छन्। तर त्यो सजिलो क्वेसनहरू तपाईँले राम्रोसँग एन्सर दिन सक्यो भने तपाईँ अवश्य पास चाहिँ हुन्छ है, तपाईँ पास हुन्छ। र सामान्य भाषाबाट तपाईँले सामान्य कुराहरूलाई तपाईँले उसले भनेको होइन, तेन्चेउले भनेको कुराहरूलाई जवाब दियो भने, उत्तर दियो भने तपाईँ अवश्य पास हुन्छ र तपाईँले काममा पनि बोलाउने गर्दछ।
र अब क्वेसनहरू धेरै हुन्छन् हैन, यो मात्रै नभए त मैले सामान्य एउटा चाहिँ कसरी जाने हैन, कस्तो किसिमको कुराहरू बोल्ने भन्ने कुराहरू मात्रै मैले यहाँ तपाईँहरूलाई प्रस्तुत गरेको हो हैन। त्यसै गर्दाखेरि तपाईँहरू राम्रोसँग भाषाहरू बनाउनु होला हैन, भाषा बनाएर जानुहोला। र एन फोर लेभलसम्मको भाषा बनायो भने तपाईँ मजाले इन्टरभ्यूहरू पनि तपाईँले दिन सकिन्छ। र तपाईँ पनि इन्टरभ्यू दिनुभन्दा अगाडि तपाईँले थोरै तयारी भएर जानुहोला हैन। तयारीको साथ राम्रोसँग गयो भने तपाईँ अवश्य पास भएर तपाईँले चाहिँ अब पसलको कम्पनीको तेन्चोहरूले चाहिँ तपाईँलाई काममा बोलाउँछ र बोलाएपछि तपाईँको कामहरू हैन एकदम सहज तरिकाले तपाईँहरूले काम गर्नुहोस् भन्दै यति नै हो हैन यसमा पढ्नुपर्ने कुराहरू। र फेरि यस्तै यस्तै किसिमको भिडियोहरू म लिएर आउनेछु है। अनि यो भिडियो तपाईँलाई कस्तो लाग्यो, तपाईँको आफ्नो सल्लाह सुझाव अथवा प्रतिक्रियाहरू पनि मलाई दिनुहोला। र ठिक छ भने ठिक छ भन्नुहोस् हैन, यदि ठिक छैन भने ठिक छैन भनेर एउटा कमेन्ट पनि गर्नुहोस् हैन। अनि सब्सक्राइब पनि मेरो युट्युब च्यानललाई गर्न नभुल्नुहोला भन्दै फेरि अर्को नेक्स्ट भिडियो लिएर आउनेछु। आजको लागि यति नै। हवस् त, धन्यवाद। मिनासान सायोनारा। माता आइमास्यौ।